अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले धनबहादुर ओलीलाई लाओसको गैर आवासीय राजदूतमा नियुक्त गरेका छन्। थाइल्यान्डका लागि नेपालको आवासीय राजदूत रहेका ओलीलाई राष्ट्रपति पौडेलले लाओसका लागि गैर आवासीय राजदूतमा नियुक्त गरेका हुन्। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेनले गाएको चलचित्र लाज शरणमको नेपाल हाँसेको गीत युट्युब ट्रेन्डिङको 2 नम्बरमा आइपुगेको छ। शाहले गाएको गीत रिलिज भएको केही घण्टामै युट्युब ट्रेन्डिङको म्युजिक सेक्सनको 2 नम्बरमा आइपुगेको हो। उनले नगर प्रमुख भएपछि सार्वजनिक भएको यो पहिलो गीत हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सत्ता समीकरण विरुद्ध अनेक खालका भ्रामक प्रचार भइरहेको बताएका छन्। सत्ता समीकरण विरुद्ध जस्तो सुकै भ्रम फिजाए पनि त्यस्ता शक्तिको अभिष्ट पूरा नहुने भन्दै सामाजिक सञ्जाल फेसबुक मार्फत पोखरेलले कंग्रेस एमालेको सहकार्य रहर नभएर राजनीतिक परिस्थितिको उपज भएको उल्लेख गरेका हुन्। काठमाडौँ विश्वविद्यालय केयुको उपकुलपति छनौट प्रक्रियामा 16 जनाको स्वीकृत आवेदनबाट 10 जना प्राध्यापक संक्षिप्त सूचीमा परेका छन्। सूचीको पहिलो नम्बर अच्युत वाग्ले रहेका छन्। त्यहाँबाट उच्च अङ्क ल्याउने 3 जनाको नाम प्रधानमन्त्री तथा कुलपतिलाई सिफारिस गर्ने र 1 जना नियुक्त गर्ने व्यवस्था गरिएको छ। काठमाडौँको वायुको गुणस्तर खतरनाक बनेको छ। आज मध्याह्न 12:30 बजे शङ्ख पार्कको त्यहाँको वायुको गुणस्तर अर्थात् एयर क्वालिटी इन्डेक्स AQI 457 पुगेको छ। वातावरण विभागको सूचकाङ्कमा देखिएको यो तह स्वास्थ्यका निम्ति खतरनाक र पछिल्लो 24 घण्टाकै सबैभन्दा बढी हो। नेपाली बजारमा सुनको मूल्य आज प्रति तोला 600 बढेको छ। आज छापावाल सुन प्रति तोला 1,70,200 र चाँदीको मूल्य प्रति तोला 30 रुपैयाँले घटेर 1,945मा कारोबार भइरहेको छ। निजी क्षेत्रको लगानीमा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरण सम्बन्धमा नेपाल धितोपत्र बोर्डले थप काम थालेको छ। पूर्व डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटीको संयोजकत्वमा गठित समितिले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरण सम्बन्धमा तयार पारेको प्रतिवेदन कार्यान्वयनका लागि धितोपत्र बोर्ड सञ्चालक समितिले प्रतिवेदन कार्यान्वयन कार्य योजना समितिलाई निर्देशन दिएको हो। गर्मी बढेसँगै धरहरा अवलोकनको समय पनि 1 घण्टा बढाइएको छ। अबदेखि समय थप गरी 4:15 टिकट काट्न पाइने र साँझ 5 बजेसम्म चढ्न पाइने भएको हो। सञ्चालनको 3 महिना नपुग्दै प्रवेश शुल्क बापत 1 करोड 52 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। पेट्रोल र मट्टीतेलको सफल परीक्षणपछि रक्सोल अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनबाट औपचारिक रूपमा पेट्रोल वितरण थालिएको छ। दुई पटक गरी 15,500 किलो लिटर पेट्रोल र एक पटक 1000 किलो लिटर मट्टीतेल आयात गरेर परीक्षण गरेको आयल निगमले सोमबारदेखि औपचारिक बिक्री वितरण थालेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सरकारी कार्यालयहरूमा प्लास्टिक पाइप प्रयोगलाई निषेध गर्ने कानूनलाई प्रतिस्थापन गर्न ट्रम्पले नयाँ आदेश जारी गरेका छन्। तरल पदार्थ पिउन प्रयोग गरिने मामुली कागजी पाइपले राम्रो काम नगर्ने ट्रम्पको